आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनहरूको आवाज यो हो कृषि टेलिभिजन र कृषि टेलिभिजनको एउटा फरक प्रस्तुति कार्यक्रम सङ्गीत सरोवरमा यहाँलाई स्वागत छ। सङ्गीत सरोवरमा हामीले नेपाली साङ्गीतिक फाँटको विभिन्न व्यक्तित्वसँगको अन्तरङ्ग कुराकानी तपाईँको बीचमा प्रस्तुत गर्दै आइरहेका छौँ र आज पनि हामीले एकजना अतिथिलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। धौलागिरी अञ्चल, धौलागिरी अञ्चलको बागलुङ जिल्ला, बागलुङ जिल्ला भन्ने बित्तिकै नेपाली लोकगीत जन्मेको जिल्लाका रूपमा आफूलाई चिनाउन सफल जिल्ला। नेपाली लोक साङ्गीतिक फाँटमा थुप्रै अग्रजहरू र थुप्रै नयाँ प्रतिभाहरू र थुप्रै आजको अतिथिका समकक्षीहरू निरन्तर सङ्घर्षरत जिल्ला, आफैमा साङ्गीतिक महत्त्वको जिल्ला हुँदाहुँदै पनि लोकगीत जन्मेको जिल्लाले बागलुङलाई अझ साङ्गीतिक फाँटको धरोहरमा निकै उचाइमा उभ्याएको छ। यति भनिसके तपाईँको बीचमा म धेरै कुराकानी गर्न चाहन्न। आजको अतिथि हुनुहुन्छ गायिका निता पुन। निताजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम छु दाइ।
के गर्दै हुनुहुन्छ आजकल भनेर यहीँबाट सुरु गर्न मन लाग्यो।
आजकल अब त्यही हो, गीत सङ्गीतको यात्रामै छु होइन। अब यो क्षेत्रमा लागेपछि अन्य पेसा गर्न सकिएको छैन, यही पेसामै अब गीत सङ्गीतमै अहिलेसम्म लागिरहेको छु।
गीत सङ्गीतमै निरन्तर लागिरहनु भएको छ।
हजुर।
थुप्रै समय, झन्डै 2 दशक सङ्घर्ष गर्नुभयो नेपाली साङ्गीतिक फाँटमा।
हजुर। हजुर।
एकछिन यो कुरा अलि पछि गरौँला। तपाईँलाई तैँ लैजान चाहन्छु जहाँ जन्मिनुभयो, त्यहीँको माटोसँग सिउरी खेल्दै, उकाली ओह्राली भन्ज्याङ देउरालीसँग माया सार्दै, कहिले बेसी, कहिले लेक, कहिले वन, कहिले दाउरा घाँस, कहिले गाई बाख्रा चराउनु भयो।
हजुर। हजुर। हजुर।
कस्तो छ त्यो ठाउँ निताजी?
आफू जन्मेको, आफू हुर्केको माटो अब जस्तो भए नि एकदम प्यारो लाग्छ होइन।
जन्म दिने आमा र जन्मने माटो।
जन्म दिने आमा र माटो, जन्मभूमि होइन।
हजुर।
जस्तो अब उजाड भए पनि, उराठिलो भए पनि होइन, जस्तो भए पनि एकदमै प्यारो लाग्छ। त्यसमाथि त्यस्तो छैन होइन। म जन्मेको गाउँ एकदमै राम्रो गाउँ, अब हराभरा हरियो होइन, लेकमा चिसो पानी, चिसो माटो, एकदमै राम्रो छ ठाउँ।
एकदम रमाइलो छ।
हजुर।
दाउरा घाँस पनि गर्नुभयो, वस्तुभाउ चराउन पनि जानुभयो।
एकदमै गरियो दाइ। वस्तुभाउ चराइयो, खेत गोडियो।
सानो छँदा निता पुन कस्तो थियो भनेर सोध्यो भने, कतिको चञ्चले थियो भनेर सोध्यो भने?
सानैदेखि म एकदम अलिकति चञ्चले स्वभावको नै थिएँ होइन। त्यही भएर यो गीत सङ्गीतमा लाग्ने अब प्रेरणा पनि मिल्यो गाउँकै वातावरणले गर्दाखेरि। आफू अलिकति अब नाच्न गाउन भनेपछि अलिकति अघि सर्ने होइन, कसैले गाएको सुन्यो कि त्यो गीत जस्ताको तस्तै गाउने, रेडियोमा बज्ने गीतहरू सुन्यो कि गाउन मन लागिहाल्ने, गाउँमा अब मेला पर्व लाग्यो कि रोदी बसेको देख्यो कि चाख चाख दिएर सुन्ने होइन, गाउन मन लाग्ने, आफूलाई पनि उनीहरूले जस्तो गाएछन् त्यस्तै गाउन मन लाग्ने, त्यो स्वभावले नै म अहिले यो क्षेत्रमा लाग्ने अब प्रेरणा मिल्यो।
प्रेरणाको स्रोत बन्यो।
हजुर हजुर।
निता पुनका गीतहरू बजारमा आयो भने अथवा निता पुनले गाएका गीतहरू बजारमा आयो भने मौलिक गीतहरू बजारमा आए भन्ने सन्देश जान्छ अरे हो, त्यसमा कतिको सत्यता छ?
हजुर हजुर हो, एकदमै हो दाइ। मैले अहिलेसम्म जति पनि गीतहरू गाएको छु होइन, मेरो आफ्नो गीत होस् या अरूको गीत होस्, मैले विशेष गरी मौलिक गीतहरू नै गाएको छु र मौलिक गीत नै गाउन रुचाउँछु। अलिकति फरक खालको गीत गाउँछु भनेर सोचाइरहेको छु होइन, आफै पनि त्यस्तो गीत बनाउँछु भन्छु, तर मनले मान्दैन। त्यो गीत 2-4 दिनमै हराउने पो हो कि होइन, त्यसले मेरो पहिचानै मेटिने पो हो कि। अहिलेसम्म जे अब मौलिकता गीत गाएर मेरो जति पहिचान छ होइन, त्यो पहिचान पो झन् गुमाइदिने हो कि भन्ने डर लाग्छ। त्यही भएर हजुर मौलिकता।
अनि फेरि मौलिकता नै खोज्छ।
हजुर
अझै त्यतै जान मन लाग्यो बागलुङमै।
हजुर।
सानो छँदाका कुरा पनि गऱ्यौँ हामीले, दाउरा घाँस त पक्कै गऱ्यो होला।
हजुर।
चौतारीमा घाँसको भारी बिसाएर होस् अथवा दाउराको भारी बिसाएर होस्, डोको बिसाएर होस्, अब गीत गाउन निकै चाख लाग्थ्यो, गीत सुन्ने बित्तिकै गुनगुनाउँथे भन्ने कुरा त आइ नै सक्यो।
हजुर। हजुर हजुर हजुर।
त्यति बेला चौतारीमा बसेर गुनगुनाउने गरेको एउटा गीत हामी पनि सुन्छौँ र हाम्रा दर्शकलाई पनि यति बेला सुनाउन चाहन्छु।
धेरै गीत गाइयो। अब स्कुल गयो होइन, स्कुलबाट आउँदा साथ बिहान पनि स्कुल जानुभन्दा अगाडि घाँस दाउरा काटेर मात्र जानु पर्थ्यो स्कुल। अनि स्कुलबाट आयो कि त्यो होमवर्क गर्नुभन्दा पनि घाँस दाउरा काट्ने, सङ्गी साथी कसरी वनमा जाने, अब दाउरासँगै गीत गाउने होइन, त्यस्तो गरिन्थ्यो। अनि वनमा गयो, अब दाउरा काट्यो, त्यसपछि सबैजना एक ठाउँ भेला भयो, रात परिसकेको छ तर गीत गाउने के सबैले गलामा गला जोडेर अनि गीत गाउने, त्यसपछि अनि बल्ल घर फर्किने गर्थ्यौँ होइन।
हजुर,
त्यतिखेर अब एकदमै चलेको गीतहरू हरिदेवी कोइराला दिदीको गीत मलाई एकदमै मन पर्थ्यो, पाइन खबर अथवा आमा तिम्रो दुधैको भाराले होइन, अब खड्ग गर्बुजा दाईको गीतहरू, नारायण रायमाझी दाईको गीतहरू एकदमै चलेको थियो।
हजुर,
हरिदेवी कोइराला दिदीले गाउनुभएको पाइन खबर मैले धेरै ठाउँमा गाएको छु यो गीत।
हामी पनि त्यही सुन्छौँ त्यसो भने।
हजुर। मेरो हजुर परदेशमा गएको धेरै भयो केही खबर नआएको, पाइन खबर घर फर्की आउनुहोस् मेरो हजुर, घर फर्की आउनुहोस् मेरो हजुर।
परदेशमा गएको आफ्नो मान्छे घर परिवारको एकसरो कपडा फेर्न सकिन्छ कि भनेर, परिवारलाई बिहान बेलुका हातमुख जोड्ने व्यवस्था मिलाउन सकिन्छ कि भनेर ऊ धेरै समय घर नफर्किँदा उसलाई पर्खेर बस्ने,
हजुर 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 हजुर। एउटा नारीको अब वेदना, वेदना।
उसलाई माया गर्ने मान्छेको एउटा नारीको वेदना कस्तो यथार्थलाई टपक्क टिप्छन् नि हाम्रा लोकगीतले नि त।
हजुर। यो लोकगीत भनेको नै त्यही नै हो जस्तो लाग्छ दाइ होइन। वास्तविकता अब गाउँघरमा हाम्रो जीवनसँग होइन मेल खाने, हाम्रो जिन्दगीसँग मेल खाएका अब भावनाहरू नै गीत सङ्गीत हुन् होइन।
हजुर,
कसैको श्रीमान परदेशमा गएर वर्षौँसम्म आउनुहुन्न, कसैको दाइ आउनुहुन्न होइन, बाध्यताले अब परदेशिनु पर्छ होइन। अब त्यसरी परदेशिँदाको अब पीडा होइन, गाउँघरलाई सम्झेर अथवा गाउँमा रहनेले आफ्नो श्रीमानलाई, आफ्नो दाइलाई, भाइलाई सम्झेर, अब आफ्नो मायालुलाई सम्झेर, कसैले आफ्नो बाबालाई सम्झेर होइन, परदेशमा हुँदा गाउँमा आफ्नो आमालाई सम्झेर अब त्यो निस्केको भावनाहरू नै गीत सङ्गीत हुन्।
अन्तरात्माबाट प्रस्फुटन भएको व्यथा नै लोकगीत बन्न पुग्छ।
हजुर हजुर हजुर। लोकगीत बन्न पुग्छ।
आशा गरौँ हाम्रो देश कृषि प्रधान देश, हाम्रा झन्डै 50 लाख दाजुभाइ दिदीबहिनीहरू अन्तर्राष्ट्रिय श्रम बजारमा पसिना र रगत बेच्दै हुनुहुन्छ।
हजुर हजुर
ती 50 लाख नेपाली दाजुभाइ दिदीबहिनीको पसिनाले यही माटो सिन्चित गर्ने वातावरण बनोस्, विदेशमा गएर फेरि पसिना बेच्न नपरोस्।
हजुर।
आशा गरौँ राज्यले त्यसतर्फ समयमै सचेत भएर त्यसतर्फ उन्मुख होस्, कामना गरौँ। यो क्षेत्रमा लागिसकेपछि यो क्षेत्रको यात्रा तय गरिरहँदा के पाएँ के गुमाएँ भन्ने लाग्छ नेतालाई?
गुमाउन त मैले त्यस्तो केही गुमाए जस्तो लाग्दैन होइन, धेरै कुरा पाएँ। सुरुमा त अब यो क्षेत्रमा लाग्दाखेरि घर परिवारले नि सपोर्ट गर्नुहुन्थेन होइन। गाउँमा अब त्यसरी रोदीमा गाएको देखेर आफू पनि गाएर नाचेर स्कुले जीवनमा हिँड्दाखेरि पढाइ बिग्रिन्छ, यसरी गाउनु हुँदैन, यसरी हिँड्नु हुँदैन भनेर अब मैले गाएपछि अब अरूले मेरो आमालाई बाबालाई होइन यसरी गाउन नाच्न नदेऊ भनेर अब अरूले भनेपछि फेरि बाबाले नै हामीलाई गाली गर्नुहुन्थ्यो होइन, मलाई गाली गर्नुहुन्थ्यो, यसरी गाएर नाचेर हिँड्नु हुँदैन, पढ्नुपर्छ भन्नुहुन्थ्यो होइन।
हजुर।
तर आफूलाई लागेपछि जसरी पनि अब पुरा गरिँदो रहेछ होइन। म चाहिँ अब कसरी हुन्छ यो क्षेत्रमा मैले गाउनै पर्छ, मलाई त्यस्तो म यति धेरै नाम कमाउँछु दाम कमाउँछु भन्ने थिएन। मैले सोच्थेँ गाउँमा बसेर त्यति बेला रेडियो नेपाल एउटा होइन, त्यसपछि पोखरादेखि क्षेत्रीय प्रसारणमा हरिदेवी दिदीको, पुरुषोत्तम दाईहरूको एकदम गीत बज्ने होइन। हामीले अब कति बेला त्यो फुर्सद मिल्यो कि त्यो गीत सुन्ने गर्थ्यौँ।
फुलबारी कार्यक्रम आउला कति बेला?
हजुर हजुर हजुर, त्यही सुन्ने गर्थ्यौँ।
हजुर।
अनि म पनि कसरी हुन्छ त्यो रेडियोमा गएर म पनि गीत गाउन चाहन्छु, मैले पनि के अरे यसरी मेरो आवाजलाई रेडियोसम्म पुर्याउन चाहन्छु भन्ने मेरो एउटा लक्ष्य मात्र त्यो थियो होइन। म तर यसरी एल्बममा निकालेर म नाम कमाउँछु, दाम कमाउँछु, यति चर्चित हुन्छु भन्ने चाहिँ मैले सोचिनँ।
तर रेडियोमा गीत आफूले गाएर त्यो सुन्ने चाहिँ धोका चाहिँ थियो मनमा।
हजुर, धोका चाहिँ एकदमै थियो। त्यो धोकाले गर्दाखेरि अब काठमाडौँसम्म ल्याइ पुऱ्यायो होइन।
हजुर।
त्यसपछि अब एकपछि अर्को अब सङ्गीत क्षेत्रको अग्रज दाईहरू दिदीहरूलाई चिन्दै जाँदाखेरि यो क्षेत्रमा सजिलो भयो होइन।
थुप्रै मौलिक गीतहरू छन् निता पुनको आवाजमा, आफ्नै एल्बम होस् अथवा अरूका एल्बममा गाइएको किन नहोस्।
हजुर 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 हजुर।
यो क्षेत्रको यात्रा तय गर्दा अग्रजहरू र नयाँ प्रतिभाहरू बीचको सम्बन्ध कस्तो छ? त्यति राम्रो छैन। अग्रजलाई नयाँ प्रतिभाले सम्मान गर्दैन, अग्रजले नयाँ प्रतिभालाई माया गर्दैन, सही बाटो देखाउँदैनन् भन्ने खालका थुप्रै कुराहरू पनि बजारमा सुन्न पाइन्छन् नि त। के अनुभव छ आफ्नो? आफ्नो मात्रै अनुभव सोधिरहेको छु मैले।
त्यो पनि हो, मेरो पनि अनुभव त्यस्तै छ होइन। अब मैले चिनेको अग्रजहरूलाई देखेँ भने सम्मान गर्छु होइन, नमस्ते भन्छु। अब हामीले त चिनिन्छ नि, उहाँ अग्रजहरूले सबैलाई चिन्नुहुन्न होला होइन, तर उहाँहरूले पनि राम्रो रेस्पोन्स दिनुहुन्छ।
हजुर,
तर अहिले अलि पछिको नयाँ भाइ बहिनीहरू चाहिँ अलिकति के मान सम्मान रेस्पेक्ट गर्न नजानेको हो कि होइन, उनीहरू हामी जस्तो कोही छैन होइन, किन सबै थोक हामी नै हौँ, हामीले किन गर्नु पर्यो भन्ने जस्तो के अरे उनीहरू पनि कलाकार हो, हामी पनि कलाकार हो, किन ऊ गर्नु पर्यो, कसैलाई नमस्ते गर्नु पर्यो भने किन गर्नु पर्यो जस्तो के होइन।
हामी नै हौँ सबै थोक।
अब अहमता चाहिँ अलिकति हजुर मैले पनि भोगेको छु होइन।
अलिकति अहमता चाहिँ पक्कै देखिएको हो नयाँ प्रतिभाहरूमा, नयाँ प्रतिभा।
अब मैले मभन्दा सानोलाई नमस्ते भाइ नमस्ते बहिनी भन्छु भने होइन, उहाँहरूले पहिला चाहिँ नमस्ते दिदी नमस्ते दाई चाहिँ भनेको अलिक कम देखिन्छ कि। अनि कसैले चाहिँ भन्छन् किन गर्नु पर्यो, ऊ पनि म जस्तै त हो नि, ऊ पनि गीत गाएर खाने हो, म पनि गीत गाएर खाने, किन सम्मान गर्नु पर्यो भन्ने त्यो चाहिँ कसै कसैमा चाहिँ देखिएको छ होइन।
हजुर, त्यसलाई छोड्नुपर्छ र आज नयाँ प्रतिभाले अग्रजहरूलाई सम्मान गरेन भने भोलि उहाँहरू अग्रज हुँदा नयाँ आउने प्रतिभाले उहाँलाई झन् वास्तै गर्दैनन्।
त्यो हजुर हजुर पनि गर्दैन, हजुर वास्तै गर्दैन, हजुर हजुर राम्रो हुन्छ।
यो यथार्थलाई उहाँहरूले समयमा बुझिदिए राम्रो हुन्छ। निता, समय हामीसँग धेरै पनि हुँदैन, थोरै हुन्छ, तर धेरै कुराकानी गर्ने मन छ मलाई।
हजुर
मलाई एउटा गीत निताको साह्रै मन परेको गीत छ, त्यो हामी पनि सुन्छौँ र हाम्रा दर्शकलाई नै सुनाउँछौँ। त्योभन्दा पहिला थुप्रै छन् धौलागिरी अञ्चलबाट नेपाली साङ्गीतिक फाँटमा लगभग एक प्रकारले वर्चस्व नै कायम गरेका छन्।
हजुर हजुर धेरैजना छौँ हजुर, धौलागिरीमा नि विशेष गरी बागलुङको छौँ।
धौलागिरी अञ्चलको धेरैजना र धेरै
हजुर हजुर
स्थापित फेरि स्थापित हुनुहुन्छ, थुप्रै अग्रजहरू हुनुहुन्छ, थुप्रै नयाँ प्रतिभाहरू हुनुहुन्छ।
हजुर।
तपाईँहरू बिचको सम्बन्ध चाहिँ कस्तो छ?
होइन, हामी बिच राम्रो छ। के अरे अब बेला मौकामा भेटघाट गरिन्छ होइन, अब एकले अर्कालाई सम्मान गरिन्छ।
हजुर,
त्यही अब बागलुङ जिल्लाको सबै कलाकारहरू अब एकै ठाउँ हौँ भनेर बागलुङ कलाकार समाज भनेर पनि गठन गरेको छ होइन।
गठन गर्नुभएको छ। हजुर,
हजुर, अब के अरे दुःख सुखमा सबैलाई साथ होस् होइन, सहयोग गर्न सकियोस् भनेर हामी चाहिँ त्यो संस्था पनि गठन गरेको छौँ।
सहयोग गर्न सकियोस्।
अब त्यो दर्ता प्रक्रियामा भइरहेको छ, गइरहेको छ।
हजुर,
जे होस् राम्रो छ हाम्रो सम्बन्ध।
अब हामी यति बेला हाम्रा दर्शकहरूलाई निता पुनको आफूलाई हुन त जन्म दिने आमालाई आफ्ना सन्तानहरूको माया बराबर हुन्छ भनिन्छ र त्यो हो पनि, तर कहीँ न कतै, कहीँ न कहीँ, कतै न कतै मुटुको कुनामा एउटा सन्तानप्रति आमाको अलि बढी भरोसा हुन्छ अरे।
हजुर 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 हजुर
यो कतिको सत्य हो मलाई थाहा छैन। मैले यो किन भनिरहेको छु भने निताले सिर्जना गरेका, निताले गाएका गीतहरूमध्ये मलाई मन परेको गीत त म भनौँला निताले गाएको, तर निता आफैलाई मन परेको गीत कुन हो?
हजुर हजुर हजुर। मलाई चाहिँ एकदमै मन परेको हजुरले भने जस्तै अब आफ्नो सिर्जनाहरू होइन, विशेष गरी मैले आफै अब लय कुनै गीतमा आफै लय, कुनै गीतमा शब्द त्यस्तो पनि गरेको छु होइन।
हजुर,
मलाई निता पुन भनेर चिनाउन सफल गीत चाहिँ त्यो गीतले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान समन्वय समितिले आयोजना गरेको दोस्रो लोकदोहोरी हाइलाइट्स अवार्डको सर्वोत्कृष्ट लोकगीत विधामा अवार्ड पनि दिलाएको थियो होइन।
लोकदोहोरी अवार्ड,
लहरी पिपल ढल्के बरैको यो गीतले चिनाएको थियो। म यही गीत एक टुक्का सुनाउन चाहन्छु। दाइलाई मनपर्ने झ्याउरे गीत पनि छ, माछा मिठो असला पनि छ, मेरो नयाँ गीत।
हजुर, हामी पनि सुन्छौँ। ठिक छ, थुप्रै गीतहरू छन्, नयाँ गीत पनि छ।
हजुर
यो अहिले जसले निता पुनलाई निता पुन भनेर चिनायो पनि, स्थापित गरायो पनि र सम्मानित पनि गरायो, यही गीत हाम्रा दर्शक र म पनि सुन्छौँ यति बेला।
हजुर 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 हजुर। डाली बसी न्याउलीले गाउँदो हो, न्याउलीले गाउँदो हो, मलाई जस्तै रुन मन लाउँदो हो, लहरे पिपल ढल्के बरैको। कर्म घर जुन ठाउँमा भए नि झल्को आउँछ माइती घरैको। कर्म घर जुन ठाउँमा भए नि झल्को आउँछ माइती घरैको।
यो गीतले सम्मानित पनि गरायो।
हजुर।
यो गीतले सम्मानित गराउँदाको अवस्थालाई आज कसरी सम्झिन्छ निता पुन?
मैले भनिसकेँ, मैले गीत गाएर अब यत्रो सम्मान पाउँछु होइन, मैले त्यसरी अवार्डै पाउँछु भन्ने चाहिँ सोचेको थिएन। जब गीत सङ्गीत गर्दै जाने क्रममा मैले आफ्नो एल्बम निकाल्ने क्रममा मेरो यो तेस्रो एल्बम थियो, त्योभन्दा अगाडि मैले दुईवटा एल्बम गरेको थिएँ। त्यो एल्बमको गीत सुने पनि मान्छेले मलाई चिनेनन् होइन।
हजुर,
मैले लाखौँ रुपियाँ खर्च गरेँ त्यो गीतबाट, अब न गीत चिन्ने न मान्छेले, न नाम आउने न दाम आउने भएपछि एकदम विरक्त लागेको थियो मलाई।
अब के गरौँ, अब के गरौँ जस्तो।
हजुर, म के गरौँ अब, त्यस्तो 2-3 लाख रुपियाँ खर्च भइसक्यो होइन, यो लगानी कुनै ठाउँमा लगानी गरेको भए मलाई त्योबाट नाफा पो आउँथ्यो कि होइन, मैले त्यो पनि सोचेको थिएँ।
हजुर।
मैले अन्तिम यो गीत चाहिँ गर्छु, यो लोकगीत हो होइन। जे होस् मैले म जब छोरी चेली पराई घरमा गइन्छ, आफ्नो जन्मे घर छोडेर जन्म ठाउँ छोडेर कर्म घर गइन्छ, त्यसपछि त्यति बेला महत्त्व हुँदो रहेछ आफू जन्मेको आफ्नो आमाको, हजुर, माइती घरको, हजुर हजुर।
कर्म घर गइन्छ भनिन्छ नि, चेलीलाई माइती घरको कुकुर पनि प्यारो हुन्छ।
अनि मलाई एकदमै त्यो झल्को आउने होइन, अब त्यो हुनाले मैले आफै शब्द लेखेको थिएँ, सागर बिरहीले लय गरिदिनु भएको थियो।
हजुर।
अनि यो गीत चाहिँ रेकर्ड गर्नु पर्यो, बजारमा पठाउनु पर्यो, कस्तो रेस्पोन्स दिन्छ त यसले भनेपछि यो गीत रेकर्ड गरेर बजारमा पठाएपछि नसोचेको अब त्यो सफलता मिल्यो, जताततै अब मन पराइदिनु भयो होइन।
हजुर।
सिआरबिटी पिआरबिटीको जमाना थियो यो 2069 सालमा, अनि एकदमै राम्रो भयो यो गीत होइन, सबैले मन पराइदिनु भयो। त्यतिखेर बेला यो प्याटर्नको गीत अलिकति चलेको थिएन, तर सबैले एकदम हजुर बिराएको थियो हजुर।
झन्डै झन्डै लोकगीतले बाटो बिराएको अवस्था थियो।
अनि सबैले मन पराइदिनु भयो, सबैले जताततैबाट अब टेलिभिजनमा देखेपछि कति राम्रो गीत गर्नुभएको, कति राम्रो गीत गर्नुभएको भनेपछि त्यसपछि बल्ल हजुर हौसला बढ्यो, ओहो केही हुँदो रहेछ भनेर होइन।
हजुर, फेरि हौसला बढ्यो। हजुर।
त्यसपछि के अरे यही गीत अब अवार्ड पनि पायो होइन। त्यति बेला त म एकदमै खुसी भएँ। अनि त्यो रिङटोन ब्याकटोन राख्ने चलन होइन, अनि गाउँमा यो गीत सुनाइदिनु भयो अरे होइन, मेरो बुहारीले आमालाई सुनाइदिनु भयो अरे, अनि आमाले सुनेर गीत सुनेर रुनुभयो अरे होइन। त्यसपछि त्यो अवार्ड पाउने बेलामा पनि म पनि त्यहाँ त रोइनँ होइन, तर त्यो बाहिर निस्केपछि म पनि एकदम खुसीले हजुर रोक्न सकिनँ।
आँसु रोक्न सकेन।
अनि त्यसपछि मैले त्यही वर्ष नै फेरि तिजको गीत बाबाको आँगनीमा काँकरीको झाल भन्ने गीत ल्याएको थिएँ होइन। अनि त्यो गीत पनि सुनेपछि आमाले होइन किन यस्तै खालको गीत मात्र गाउँछस् तैँले होइन, कति रुवाउँछस् मलाई यस्तो खालको गीत नगाई भनेर भन्नुभयो क्या मलाई। अनि मैले हजुर हजुर हजारौँ छन्, हजुर तपाईँ मात्र हुनुहुन्न, तपाईँको छोरी म मात्र होइन, लाखौँ आमाहरू हुनुहुन्छ, लाखौँ छोरीहरू हुनुहुन्छ होइन।
त्यस्तै चेलीहरू त हजारौँ छन्, त्यस्तै आमाहरू लाखौँ लाख छन्।
तपाईँ र हजुर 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 तपाईँ र मेरो सम्बन्ध मात्रै होइन नि यो गीतमा त होइन, हजारौँ आमाको सम्बन्ध छ, हजारौँ माइतीको सम्बन्ध छ, हजारौँ छोरीको सम्बन्ध छ।
म त स्वदेशमै छु, विदेशमा भएका चेलीहरूको अवस्था अझ के होला?
त्यस्तो सानो मन नगर्नु, मैले गीत पो गाएको हो त, तपाईँलाई खुसी बनाउन, छोरीले यस्तो गीत गायो, यस्तो अवार्ड पायो, यस्तो सम्मान पायो, नाम कमायो भनेर खुसी हुनुहोस् होइन, झन् रुनुहुन्छ।
खुसी हुनुहोला भनेको त झन् रुनुहुन्छ।
तपाईँ रोएपछि अनि म चाहिँ हाँस्न सक्छु, हजुर हाँस्न सक्छु त भनेर आमालाई सम्झाएँ होइन।
कसरी अगाडि बढ्न सकिन्छ र?
जे होस् त्यसपछि चाहिँ पछि फर्केर हेर्नु परेन दाइ, निरन्तर अगाडि बढेँ।
निरन्तर अगाडि बढिरह्यो।
हजुर
यस्तो गीतहरू गाउँदा अघि हामीले गाउँका कुरा पनि गऱ्यौँ, घाँस काट्ने कुरा पनि गऱ्यौँ। लोकगीत समाजको ऐना पनि भन्छन्, समाजको यथार्थलाई चित्रण गरेको हुन्छ लोकगीतले।
हजुर हजुर हजुर
नेताका धेरै गीतहरू त्यस्तै भेटिन्छन् र त मौलिक लोकगीत गायिकाका रूपमा पनि चिन्छन् नेता पुनलाई।
हजुर हजुर
अब अघि अलिकता कुरो पनि आयो, लगानी गर्यो, यसको आय स्रोतको राम्रो व्यवस्था छैन, ठेगान छैन भनौँ न, आउने हो कि होइन।
हजुर छैन। हजुर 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 होइन।
अझ आजभोलि त अब त्यो युट्युबको मात्रै भर गर्नुपर्ने अवस्था छ, सिआरबिटी पनि छैन, अब अडियो त अब सकिहाल्यो।
हजुर हजुर छैन।
अनि कसरी बाँच्ने त, हातमा कसरी जोड्ने त नेता? कि यही अब स्वदेशमा आयोजना हुने थुप्रै महोत्सवहरूमा सहभागी हुने, विदेशमा जाने, त्यही मात्रै एउटा आधार हो कि अब अरू कुनै आधारहरू पनि छन्?
अहिले त त्यही नै भइरहेछ। अब गीत अलिकति राम्रो निकालेर गीत चलेपछि होइन, प्रोग्राम अब स्वदेश अथवा हजुर विदेशबाट अब माग हुन्छ, तर भविष्य चाहिँ छैन हाम्रो।
स्वदेशका विभिन्न ठाउँहरूबाट, विदेशबाट माग हुन्छ।
खुबै चले मै हुँ भन्ने कलाकार पनि 5 वर्षसम्म चल्नु होला होइन, त्यसपछि चाहिँ उहाँ पनि फेरि अर्को त्यस्तै कलाकार जन्मिन्छ होइन, उहाँको पालो आउँछ, उहाँ चाहिँ सेलाउनुहुन्छ। 5 वर्षभित्रमा अब हामीले कति कमाइन्छ त, त्यसपछि चाहिँ कहाँ जाने, के गर्ने होइन। के अरे यसमा न सरकारले कुनै हाम्रो लागि केही व्यवस्था छैन, त्यही भएर हामीले जति कमाइन्छ त्यसलाई फेरि कुनै ठाउँमा होइन लगानी सदुपयोग गर्न सकेर हजुर हजुर कुनै ठाउँमा लगानी गर्न सक्यो भने अब सधैँभरि कला गलाले साथ दिन्न होइन, केही गर्न पाए हुन्थ्यो।
हजुर, सदुपयोग गरेर भोलिका दिनलाई सञ्चित गर्ने,
मेरो चाहिँ सोचाइ त्यो छ होइन। अब हुन त सबैको सोचाइ त्यही होला। हिजो अब मै हुँ भनेर चलेको कलाकारहरू अहिले ओझेलमा परेर बस्नु परेको छ होइन। बिरामी हुँदाखेरि फेरि सबैले
औषधि उपचार गर्ने आर्थिक अभाव धड्केको यथार्थ पनि हाम्रा बीचमा छ।
अभावको कारण हजुर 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 सहयोग उठाउनु परेको छ, चन्दा उठाउनु परेको छ। भोलि मेरो लागि नि त्यो दिन नआउला भन्न सकिन्न होइन।
राज्यले एउटा गहनाका रूपमा होइन, कलाकारहरूलाई एउटा अङ्गका रूप, राज्यकै अभिन्न अङ्गका रूपमा स्थापित गर्न र हेर्न सकोस् र उहाँहरूको सम्मान गर्न र उहाँहरूको बाँकी जीवन सुखसँग जीवनयापन गर्ने व्यवस्था मिलाइदियोस् राज्यले।
हजुर रूपमा हजुर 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 हजुर
हामीले प्रत्येक कार्यक्रममा यो माग गर्दै आएका छौँ र त्यो राज्यको दायित्व पनि हो।
हजुर हजुर हजुर
नेताजी, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। नयाँ गीत पनि तयारी अवस्थामा छ, तयार हुँदैछ भन्ने कुराहरू पनि अलिकता अनौपचारिक कुराकानीमा हाम्रो भएको थियो।
हजुर हजुर हजुर।
यो नयाँ गीत कस्तो खालको गीत छ, यसका बारेमा अलिकता जान्न चाहन्छु।
यो नि विशेष मौलिक नै छ दाइ होइन। अब विशेष गरी मैले मौलिक खालको नै गीत गाउन मन पराउँछु होइन।
हजुर।
थोरै मान्छेले सुने पनि आहा कस्तो राम्रो छ भन्ने होस् भन्ने चाहन्छु म होइन। तर चाहना त सबै हुन्छ, अब लाखौँ श्रोताले सुनोस् होइन, लाखौँ दर्शकले हेरिदिउन् भन्ने त सबैको चाहना हुन्छ। त्यही पनि गीत क्षणिक रूपमै बिलाएर नजाओस् भन्ने सोचाइ छ।
लामो समयसम्म एउटा अझै गीतका रूपमा स्थापित हुन सकोस्।
हजुर हजुर भोलि बिहान म मरेर गए पनि फलानाको गीत कुन थियो अरे भन्दा झट्ट सम्झिन सजिलो होस्।
यो यहाँनिर थुप्रै यस्ता गायकहरू छन्, थुप्रै यस्ता गायिकाहरू छन्।
हजुर हजुर
अघि यस्तो नहोस्, अब यो शब्द फेरि दोहोऱ्याउनु पर्यो मैले।
हजुर
भोलि मृत्यु भएको अवस्थामा उहाँलाई सम्झेर बजाउन मिल्ने गीत छैनन् थुप्रै गायक गायिकाका। यस्तो अवस्था पनि छ हामी कहाँ।
हजुर हजुर हजुर।
खैर त्यता नजाउँ, यो गीतको बारेमै कुराकानी गरौँ।
मेरो नयाँ गीत अब चाँडै, एकदम चाँडोभन्दा चाँडो होइन, यहाँहरूले हेर्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ। भन्छन् माया दुनियाँ चलाउने होइन रहेछ दिल मात्रै जलाउने, भुरुरु पुतली तिरिरी मुरली, भुरुरु पुतली तिरिरी मुरली, मायालाई नदेख्दा आउँछ मन उरली। दुनियाँ चलाउने होइन रहेछ दिल मात्रै जलाउने, भुरुरु पुतली तिरिरी मुरली, भुरुरु पुतली तिरिरी मुरली, मायालाई नदेख्दा आउँछ मन उरली, मायालाई नदेख्दा आउँछ मन उरली।
निकै मिठो मौलिक गीत सुनाइदिनु भयो हामी र हाम्रा दर्शकका लागि। समय सकिएको छ नेताजी, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, नेपाली गीत सङ्गीतका बारेमा आफूले गाएका गीतहरूको बारेमा हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु, फेरि भेटौँला।
धन्यवाद। मलाई पनि यो स्टुडियोसम्म बोलाएर आफ्नो केही कुरा राख्ने मौका दिनुभयो हजुरलाई अनि कृषि टेलिभिजनलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
आदरणीय दर्शक महानुभाव, आजको बसाइबाट हामीले बिदा माग्ने बेला भइसकेको छ। जाँदा जाँदै फेरि अर्को बसाइमा अर्को एकजना नयाँ अतिथिसँग तपाईँको बीचमा अन्तरङ्ग कुराकानी लिएर आउने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्, फेरि भेटौँला। नमस्ते।